दशकपछि सामसङलाई पछि पार्दै एप्पल फेरि विश्वको नम्बर 1 स्मार्टफोन ब्रान्ड बन्न सक्ने एक रिपोर्ट सार्वजनिक भएको छ। काउन्टरपोइन्ट रिसर्चको रिपोर्टका अनुसार यसको कारण आइफोन 17 सिरिजको तीव्र गतिमा बढ्दो बिक्री हुनेछ। यसअघि सन् 2011मा एप्पल नम्बर 1मा परेको थियो। अनुसन्धानका अनुसार सेप्टेम्बरमा लन्च गरिएको आइफोन 17 सिरिजले अमेरिका र चीन दुवै बजारमा निकै राम्रो प्रतिक्रिया पाइरहेको छ, जसका कारण एप्पलको बिक्रीमा तीव्र वृद्धि भएको छ। यसबाहेक अमेरिका चीन व्यापार तनावमा आएको कमी र डलरको कमजोरीले पनि प्रमुख बजारमा आइफोनको खरिद बढेको छ। काउन्टरपोइन्टले अनुमान गरेको छ कि सन् 2025मा आइफोनको बिक्री 10%ले बढ्नेछ, जबकि सामसङको वृद्धि मात्रै 4.6% रहनेछ। यो वृद्धिसँगै एप्पलले सामसङलाई पछि पार्दै यो वर्ष नम्बर 1 स्थानमा आउने काउन्टरपोइन्टले प्रक्षेपण गरेको छ। सन् 2025मा विश्वव्यापी स्मार्टफोन बजार 3.3%ले बढ्नेछ र एप्पलको सेयर 19.4% पुग्न सक्छ। एप्पल पछिल्लो पटक 2011मा विश्वको सबैभन्दा ठूलो स्मार्टफोन निर्माता बनेको थियो। काउन्टरपोइन्ट विश्लेषक याङ वाङले आइफोन 17 को सफलताको मुख्य कारण कोभिड अवधिमा फोन किनेका उपभोक्ताहरूले अहिले आफ्नो फोन अपग्रेड गर्न थालेका छन्। 358 मिलियन सेकेन्ड ह्यान्ड आइफोन एस 2023 र 2025 को बीचमा बिक्री हुने अपेक्षा गरिएको छ। प्रयोगकर्ताहरू आगामी केही वर्षहरूमा नयाँ आइफोन मोडलहरूमा सर्ने सम्भावना छ। प्रतिवेदनमा एप्पलको पहुँच आगामी वर्षहरूमा अझ बलियो हुन सक्ने समेत बताइएको छ। फोल्डेबल आइफोन र बजेट आइफोन 17e 2026मा लन्च हुने अपेक्षा गरिएको छ, जबकि कम्पनीले 2027मा डिजाइनमा ठूलो परिवर्तन ल्याउने तयारी गरिरहेको छ। यी सबै कारणहरूका लागि काउन्टरपोइन्टले एप्पलले सन् 2029सम्म नम्बर 1 स्मार्टफोन ब्रान्ड बन्नेछ। एप्पलले गत महिना बिक्री अपेक्षित भन्दा छिटो बढिरहेको र कम्पनीले होलिडे क्वार्टरको पनि कमाई लगभग 140 बिलियन डलर पुग्ने अनुमान गरेको थियो।